यो कम्पनी चलाएर कम्पनी धेरै ठुलो फाइदामा लगेर अरबौँ खरबौँको कम्पनी बनाउने भन्ने कुरा त एउटा छँदैछ, तर त्यसमा चाहिँ हामीले ह्युमेनिटेरियन कुराहरू, मानवीय कुराहरू र लोक कल्याणकारी कुरालाई चाहिँ मिचेर हामी त्यो गर्न चाहँदैनौँ। सो हामीले के भन्न खोजेको भने देशको चाहिँ कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र प्रत्येक इन्डिभिजुअल किसानहरूको चाहिँ खाद्य ब्याङ्क बनाउने। अनि माटोले दिन सक्ने कोदो छ, तपाईँ धानले कि धानले भनेर ठोक्नुहुन्छ त्यसलाई, होइन? त्यसैले माटो भनेको चाहिँ निर्जीव चिज होइन। एक ग्लास माटोमा 5 करोडभन्दा बढी जीवित चिजहरू हुन्छ। त्यसले गर्दा त्यो जीवन हो। त्यो जीवन मैत्री त्यो किसान माटोसँग व्यवहार गरेको छौँ कि छैन हामीले? र माटो के दिन चाहन्छ, तपाईँ के लिन चाहनुहुन्छ? उसले दिन चाहेको कुरा तपाईँले माग्नुभयो भने उसले दिने हो। Those are foolish who expecting the new results and doing the same thing. तपाईँ नयाँ चिज परिकल्पना गर्नुहुन्छ र पुरानै काम दोहोऱ्याउनुहुन्छ भने त्यो चाहिँ मूर्ख हो।
एकदमै।
यदि तपाईँ नयाँ राष्ट्रले नयाँ लक्ष्य निर्धारण गरेको छ भने नयाँ इन्टरभेन्सनहरू चाहियो। हाम्रो थ्योरी नै के हो भने एक्ला एक्लै तानातान, सबै मिले समाधान। त्यसैले हामी एउटा समस्या छ, एक्ला एक्लै प्रयास गरिरहेछौँ। त्यसले एक्ला एक्लैको प्रयासबाट चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ। हामीले सबै मिल्नुपर्छ। र अघि नै भने मैले स्टेक होल्डर एनालाइसिस किन गर्नु पऱ्यो भने यो हाम्रो पवित्र उद्देश्य पुरा गर्नुको लागि चाहिँ कुन कुन सेक्टरहरू तयार छन् र कस कसलाई हामी ल्याउन सक्छौँ र साझा पहल र प्रयासबाट हामीले चाहिँ गर्न सक्छौँ।
हजुर, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि अभियान, दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नाराका साथमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। यो राष्ट्रिय खाद्य ब्याङ्क नेपालको एकमात्र र पहिलो नेसनल फुड ब्याङ्क द्वारा प्रायोजित, जुन केन्द्रीय कार्यालय नरेफाँट पानी पँधेरो काठमाडौँमा रहेको छ। यो विशेष कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र आज पनि कार्यक्रममा एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त म जानकारी दिन्छु नै। यो कार्यक्रम यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ। यो कार्यक्रमलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कुनै पनि जानकारी चाहिएको छ भनेदेखि र कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ आजका अतिथिसँग भने पनि यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ फेसबुक मार्फत संसारभरिबाट। हाम्रो पात्रो एपबाट पनि संसारभरि नै यहाँहरूले सुन्न सक्नुहुन्छ हामीलाई। र साथै हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न यहाँहरूले नबिर्सिनुहोला श्रोता तथा दर्शक। त अब आजको यो कार्यक्रममा राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा को हुनुहुन्छ भन्ने बारे जानकारी दिनुपर्दा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकका नवनियुक्त सञ्चालक समिति सदस्य, member of board of directors Durga Kumar Thapa स्वस्ती आज हामीसँग हुनुहुन्छ। त्यसो त दुर्गा कुमार थापाले कृषि क्षेत्रमा उल्लेखनीय अनुभव हासिल गर्नुभएको छ श्रोता तथा दर्शक, र मूलत उहाँ किसान महासङ्घको कोशी प्रदेशको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। साथसाथै गैर सरकारी संस्था महासङ्घको पूर्व केन्द्रीय सदस्य, त्यसैगरी बेलुका नगरपालिका उदयपुरका पूर्व मेयर लगायत दर्जनौँ सामाजिक सङ्घ संस्था र शैक्षिक संस्थामा पनि उहाँले अनुभव हासिल गर्नुभएको छ। त तिनै व्यक्तित्व दुर्गा कुमार थापा स्वस्तिज्यूलाई म कार्यक्रममा स्वागत गर्छु। दुर्गा कुमार थापाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
हस्, नमस्कार, हार्दिक धन्यवाद।
हजुर, अब जस्तो म प्रसङ्ग कसरी उठाउँछु भने गएको यो शनिबार होइन, अस्ति भर्खरै असोज 25 गते राष्ट्रिय खाद्य बैंकले आफ्नो वार्षिक पाँचौँ साधारण सभा मार्फत डाक्टर शङ्करनाथ उप्रेतीलाई सिइओको जिम्मेवारी सुम्पियो र साधारण सभाले 7 सदस्यीय नयाँ समिति कार्य समिति चयन गर्यो, जसमा अध्यक्षमा किशोर कुमार प्रधान र सञ्चालक समिति सदस्यहरूमा तपाईँ लगायत प्राध्यापक डाक्टर भरत पहाडी, प्राध्यापक डाक्टर मोहन प्रसाद पन्थी, डाक्टर हरिकृष्ण दाहाल, सूर्यबहादुर अधिकारी, त्यसै गरी पवित्रा कुमारी पोखरेल पनि चयन हुनुभयो। नवनियुक्त सदस्यको रूपमा यहाँको भूमिका के हुन्छ, कसरी हेर्नु भएको छ?
धन्यवाद। सर्वप्रथम त यो तपाईँको लोकप्रिय सञ्चार माध्यम आहा रेडियो मार्फत खाद्य ब्याङ्कका सम्पूर्ण सेयर सदस्यहरू र सबै विदेशी स्वदेशी, विदेशमा बस्ने स्वदेशमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सङ्घारमा आएको चाड दीपावली, छठ, उँधौली उँभौली आइरहेको सम्मत आइरहेका छन्।
रेडियो, हजुर, दीपावली, नेपाल सम्वत 1146।
यी सबै हाम्रो के अरे सांस्कृतिक चाडपर्वको अवसरमा मनमा शान्ति र अनुहारमा कान्ति होस् भनेर पहिला शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
दोस्रो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो, म धन्यवाद पनि दिन चाहन्छु कि यो पाँचौँ साधारण सभाले हामीलाई चाहिँ निर्विरोध रूपमा चाहिँ यो सञ्चालक समितिमा निर्वाचन गर्नुभएकोमा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तेस्रो कुरा भनेको हामी जुन बोर्डमा आएको छौँ, हामी एउटा सङ्कल्पको साथ हाम्रो 4 वर्ष कार्यकाल हुन्छ र यो अहिलेसम्म यो खाद्य ब्याङ्कलाई यहाँसम्म ल्याउनु हुने पुराना बोर्ड अफ डाइरेक्टरहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो बेलामा र उहाँहरूलाई सम्झिन पनि चाहन्छु, किनभने संस्थाहरू चाहिँ सुरुमा जन्मिँदाखेरि चाहिँ त्यसको चाहिँ अब बाल मृत्यु हुने धेरै सम्भावना हुन्छ र बिस्तारै त्यो अगाडि बढ्दै गइसकेपछि विभिन्न स्वार्थ समूहहरूले घेरेर त्यो संस्थालाई आफ्नो पक्षमा लाने अथवा त्यसलाई त्यो संस्थाहरू चाहिँ अगाडि बढ्न गाह्रो पर्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा यो कन्फ्लिक्टको बिचबाट चाहिँ अवतरण गरेर संस्थालाई यहाँसम्म ल्याउनु भएको छ हाम्रो शङ्कर उप्रेती सर लगायत सबैजनालाई। र हामी पनि अहिले आएको छौँ र हामी एउटा के गर्छौँ भन्ने कुरा नै पहिला गर्न लागिरहेछौँ। पहिला हामीले अस्ति पहिलो बैठक हाम्रो बस्यो र त्यो पहिलो बैठकले चाहिँ अब भन्छ नि, न अमन्त्राणम अक्षरम नास्ति, अब मन्त्र नभएको अक्षर हुँदैन, औषधि नभएको बोट बिरुवा हुँदैन, पुरुषार्थ नभएको मान्छे हुँदैन र योजना नभएको काम हुँदैन।
हुँदैन, पक्का हो।
त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी चाहिँ 5 इयर्स चाहिँ स्ट्राटेजिक प्लानिङ बनाउन लागिरहेछौँ। सबभन्दा पहिला जब हामीसँग एउटा अहिले हामी कहाँ छौँ र 5 वर्षपछि हामी कहाँ पुग्न चाहन्छौँ र यो ठाउँबाट त्यो ठाउँमा पुग्नको लागि हामीले के कस्ता खालका इन्टरभेन्सनहरू गर्ने भन्ने कुरा चाहिँ हामी स्ट्राटेजी चाहिँ हामी सबै सरकारवालाहरू बसेर हामी गर्नेवाला छौँ।
रणनीति कस्तो राख्ने?
र पहिला चाहिँ आत्मगत परिस्थिति हाम्रो खाद्य ब्याङ्कको के छ भन्ने कुरा भएको हुनाले सबभन्दा पहिला त हामीलाई म्यान्डेट नै के छ भन्दाखेरि चाहिँ अहिले हामीसँग चाहिँ चुक्ता पुँजी 50 करोड छ, 70 करोड 20 करोड चाहिँ अब हामीले तुरुन्तै सेयर आकर्षित गरेर त्यसपछि 70 करोड बनाएर हामी आइपिओमा जाने पहिलो हाम्रो चाहिँ काम छ। र यसलाई चाहिँ यसको साख र यसको उसलाई चाहिँ हामी अगाडि बढाउनको लागि आइपिओमा जाने पहिलो छ। र दोस्रो भनेको चाहिँ हामी हाम्रो आत्मगत परिस्थिति होइन, हामी चाहिँ पहिला आफैले चाहिँ मूल्याङ्कन गर्ने, हाम्रो क्षमता के छ, हाम्रो विकनेस के छ, हाम्रो अपर्च्युनिटी के छ, हाम्रो थ्रेट के छ भनेर सर्ट एनालाइसिस गरेर अनि हामी चाहिँ हाम्रो टार्गेटलाई पुरा गर्नको लागि चाहिँ एक्टिभिटीहरू डिफाइन गर्ने र ती एक्टिभिटीहरू कसले लिड गर्ने भनेर काम गर्ने भनेर हामीले एउटा योजनाबद्ध चाहिँ संस्थागत विकास प्रक्रियालाई अगाडि बढाउने भन्ने चाहिँ हाम्रो अहिलेको कार्य समितिको चाहिँ इच्छा छ
सोट एनालाइसिस। एकदम राम्रो कुरा गर्नुभयो, एकदमै स्पष्ट कुरा गर्नुभयो। अब यो वार्षिक साधारण सभाले अघि यहाँले पनि भन्नुभयो कुल 1 अर्ब पुँजीको 30% अर्थात् 30 करोडको आइपिओ निष्कासन गर्ने भयो र यसको लागि आइएमए क्यापिटल लिमिटेडसँग सम्झौता भयो।
भएको छ।
अब यसमा सर्वसाधारण किसानले के कसरी यसमा समेट्ने योजना छ सर्वसाधारण किसानहरूलाई?
होइन, सर्वसाधारण यो दुईवटा कुरा क्या। अब अहिले नेपालको परिस्थिति के हो भने कृषि क्षेत्रको एउटा जल्दो बल्दो समस्या, एउटै घरमा चाहिँ अब आमा बुवाले चाहिँ कामदार खोजिरहेको हुनुहुन्छ, खेत बाँझो छ, सबै थोक छ। त्यही घरको छोरी छोरा चाहिँ हातमा चाहिँ तपाईँलाई ऊ बोकेर विदेशको काम खोजिरहेको हुन्छ। त्यसले काम खोज्ने र कामदार खोज्ने एउटै घरमा छन् अहिले नेपालको स्थिति।
पक्का हो अहिलेको स्थिति। हजुर,
र त्यसो भएको हुनाले हामीले चाहिँ यो कम्पनी चलाएर कम्पनी धेरै ठुलो फाइदामा लगेर अरबौँ खरबौँको कम्पनी बनाउने भन्ने कुरा त एउटा छँदैछ, तर त्यसमा चाहिँ हामीले ह्युमेनिटेरियन कुराहरू, मानवीय कुराहरू र लोक कल्याणकारी कुरालाई चाहिँ मिचेर हामी त्यो गर्न चाहँदैनौँ। सो हामीले के भन्न खोजेको भने देशको चाहिँ कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र प्रत्येक इन्डिभिजुअल किसानहरूको चाहिँ खाद्य ब्याङ्क बनाउने, होइन। खाद्य ब्याङ्क भनेको केही पैसावालाहरूको, लगानीकर्ताहरूको ब्याङ्क होइन। यो नेपाली 62% नेपालमा अहिले किसानहरू छन् र ती किसानहरूलाई चाहिँ हामीले यो खाद्य ब्याङ्कको अङ्ग बनाउने र उनीहरूको चाहिँ संस्था बनाउने हाम्रो अभियान हो। त्यसले गर्दा हामीले के भन्दाखेरि चाहिँ कुनै किसानले चाहिँ अब आइपिओमा चाहिँ उहाँले चाहिँ सेयर लिन चाहनुहुन्छ, उहाँसँग क्यास छैन भने हामी उहाँको मकै लिइदिन सक्छौँ अथवा उहाँले उत्पादन गरेको जे कुरा हुन्छ त्यो कुरा नै हामीले चाहिँ लिइदिएर हामीले चाहिँ विभिन्न मार्टहरू खोल्ने, मार्केटहरू खोल्ने गरेर किसानहरूलाई चारवटा कुरा हामीले चाहिँ त्यसबाट दिन खोजिरहेका छौँ।
ओके, राम्रो कुरा।
एउटा चाहिँ किसानहरूलाई चाहिँ एउटा रोजगारी सिर्जना गर्ने, दोस्रो चाहिँ किसानलाई व्यावसायिक, कृषिलाई व्यावसायिकरण गर्ने, तेस्रो कुरो चाहिँ किसानहरूको क्षमता अभिवृद्धि गर्ने, चौथो कुरा चाहिँ किसानहरूको बजारलाई सुनिश्चित गर्ने। यो चारवटा कुरा गरेर कृषि पेसालाई मर्यादित बनाउने। यसमा हाम्रो के छ भने कम्पनी मात्र नभएर यो हाम्रो चाहिँ अलिकति सोसियल वेलफेयरको हिसाबले जाँदाखेरि चाहिँ अहिले नेपालमा यत्रो वर्ष भइसक्यो जहाँ चाहिँ 62% किसानहरू छन् र तपाईँलाई थाहा होला कि नेपालमा चाहिँ कुल ग्रास उत्पादनको 24% कन्ट्रिब्युसन चाहिँ कृषि क्षेत्रबाट हुन्छ नेपाल। र जस्तो जिडिपीको 24% जसले तपाईँलाई कन्ट्रिब्युसन दिन्छ त्यसको लागि नेपाल सरकारले अहिलेसम्म 4% भन्दा बढी पैसा कहिले पनि छुट्याएन।
जिडिपीको 3-4%मै रह्यो त्यो बजेटको कुरा गर्दा।
3.1, 4 यस्तै होइन। अब स्थानीय तहको कुरा गर्नुहुन्छ भने मैले कोशी प्रदेशको 137वटा पालिकाको बजेट हेरेको छु। सरदरमा 1.7%, 2% भन्दा तल पैसा चाहिँ छुट्याएको छ। अब 5 वर्षभित्र नेपाल सरकारको राष्ट्रिय लक्ष्य, अब अहिलेको 16औं पञ्चवर्षीय योजनाको लक्ष्य पनि के छ भन्दाखेरि चाहिँ कृषिको उत्पादन र उत्पादकत्वमा डबल वृद्धि गर्ने भनेको छ।
चलिरहेछ।
अब कृषिको उत्पादन र उत्पादकत्वलाई डबल गर्ने, तर राज्यले लगानी चाहिँ आदि गर्ने भनेपछि तपाईँलाई कसरी चाहिँ तपाईँलाई उत्पादक बढ्छ? त्यसले गर्दा हामीले चाहिँ किसानहरूको अधिकारको कुराहरू पनि उठाइरहेको छौँ, उठाउनु पर्छ होइन।
हो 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 हो, एकदम ठिक।
जस्तो तपाईँलाई अहिले त हजुर पत्रकार, तपाईँको यहाँ चाहिँ कार्ड हुन्छ, कहीँ जानुभयो भने तपाईँको परिचय छ, पहिचान छ, तपाईँलाई हरेक चिजको पहिचान हुन्छ, रुखको पनि हुन्छ, यो सालको रुख, यो बोटदाङ्ग्राहरू, किसानको परिचय खोइ।
हो,
हामीले अहिले खोजेको कुरा के भने किसानको परिचय पत्र चाहियो।
एक्ज्याक्टली।
किसानलाई चाहिँ तपाईँलाई किसानलाई सूचीकृत गर्नु पर्यो र किसानहरूलाई चाहिँ तपाईँले राष्ट्रले पहिचान गर्नु पर्यो र यो देशमा सबभन्दा छिटोभन्दा छिटो किसान ऐन आउनु पर्यो र त्यो किसान ऐनमा किसानहरूको हक अधिकार चाहिँ ग्यारेन्टी हुनु पर्यो। हामीले जतिसुकै इन्डिभिजुअल कुराहरू गरे पनि तपाईँलाई एउटा भनौँ, नेपालमा 1,50,000 जति मान्छेहरू चाहिँ तपाईँलाई यसमा सुपारी खेती गर्छन्। यो देशको सरकार कस्तो छ भने सुपारी तपाईँले बेच्नको लागि चाहिँ सुपारीको डिएनए टेस्ट गर्नुपर्छ है।
Oh my goodness.
भनेपछि त्यो डिएनए टेस्ट कहाँ हुन्छ? सुपारीको डिएनए टेस्ट हुने ठाउँ एउटा कलकत्ता मात्र हो। भनेपछि यति अप्ठ्यारा कानुनहरू चाहिँ सिर्जना भएका छन्। तपाईँलाई छाया खेती भन्छ, कफी खेती कुरा गरौँ न एकछिनलाई। कफी चाहिँ एउटा ठुलो रुखको बोटमुनि फल्ने हुनाले पहिला त वृक्षारोपण गरेर ठुलो रुखहरू रोप्नु पर्यो, तर त्यो ठुलो रुख रोप्नलाई नेपाल सरकारले अहिले के गरेको छ भने आइई गर्नुपर्ने होइन, आइएन इलाबोरेट इन्भाइरोमेन्ट एसेसमेन्ट चाहिँ इआइए नै गर्नुपर्ने, डिपिआर बनाउनु पर्ने। संसारमा कुनै देश सुन्नु भएको छ रुख रोप्नलाई डिपिआर गर्नुपर्ने? अहिले वातावरणको यस्तो चाहिँ हाहाकार भएको बेलामा त त्यसले गर्दाखेरि के भने किसान विरोधी नीतिहरू छ नेपालको क्या। त्यसले गर्दा जतिसुकै कुरा गरे पनि किसान मैत्री कानुनहरू चाहिँ जबसम्म आउँदैन, त्यसले गर्दा हामी चाहिँ हाम्रा स्टेक होल्डरहरू जति छन् नि, कृषिसँग काम गर्ने हाम्रो पावर स्टेक होल्डरहरू जति हुनुहुन्छ, तपाईँहरू एउटा ठुलो पावर हो सञ्चार जगतदेखि लिएर किसानहरूमा आफ्नो अधिकार प्राप्तिको लागि सचेतना अभिवृद्धि गर्ने र किसान विरोधी कानुनहरूलाई संशोधन गर्ने र नयाँ कानुनहरूको निर्माण गर्ने र जीवन उपयोगी किसानहरूको कानुन निर्माण गरेर किसानहरूलाई अगाडि बढाउने।
अब कतिको आशावादी हुनुहुन्छ त? अहिले जेनजी रेभोल्युसन भयो होइन, अहिले एक प्रकारले परिवर्तन आएको छ देशमा, अझै पनि कृषि क्षेत्रमा यहाँले भनिहाल्नुभयो ठोस नीति छैन होइन, वार्षिक 3% भन्दा बढीको बजेट 3-4%मै अल्झिया छ, बिचौलिया र विषादीका समस्या अर्को छ, फेरि मलको समस्या अर्को छ, अझै अर्बौँ रुपियाँ चामल आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा नि राष्ट्रिय खाद्य बैंकले यी चुनौतीहरूको सामना गर्ने स्ट्राटेजी कतिको लिएको छ र यसले आगामी दिनका सरकारमा यो नीतिलाई ल्याउनुपर्छ भन्ने पहल गर्न कतिको सक्षम हुन्छ यो?
त्यही त भनेको हामीले किसानहरूलाई चाहिँ हाम्रो बढीभन्दा बढी सेयर सदस्य बनाउने, क्यास छैन भने पनि उनीहरूले उत्पादन गरेको होइन खाद्य सामग्रीलाई नै राखेर बनाउने र उनीहरूलाई सङ्गठित सचेत र स्ट्रेन्थ आउँछ र अनि एउटा सङ्गठित पावरले चाहिँ राज्यमा चाहिँ हस्तक्षेपकारी भूमिका गरेर हाम्रो लागि यो ऐन यो कानुन ल्याऊ, नभएदेखि हामी ठिक हुँदैन भन्ने हिसाबले चाहिँ किसानहरूलाई सचेत गर्ने, सङ्गठित गर्ने र आफ्नो आन्दोलन प्राप्तिको लागि सङ्घर्षमा उतार्ने।
बनाउन सक्यो भने स्ट्रेन्थ आउँछ, पावरले चाहिँ लाई परिवर्तन ल्याउन सक्छ। एकदम ठिक, एकदम ठिक। अब मैले यसको उत्तर पाएँ। त्यसो भए राष्ट्रिय खाद्य बैंकको नारा नै किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मैले अघि नै भने, यो नारालाई सार्थक बनाउन यसले डाइरेक्टली अब यसरी किसानको आलीसम्म पुग्ने र उपभोक्ताको थालीसम्म पुग्ने स्ट्राटेजी कसरी लिन सक्छ आजको दिनमा, यसको बारेमा अलिकति भन्नु न।
अनि यसको त अब हाम्रो यसको चाहिँ विभिन्न डिपार्टमेन्टहरू छ। त्यस डिपार्टमेन्टहरूमा मध्ये चाहिँ एउटा अब किसानहरूलाई क्षमता अभिवृद्धि गर्ने डिपार्टमेन्टले चाहिँ हाम्रो त्यस्ता सेयर सदस्यहरूलाई चाहिँ ट्रेनिङ दिने होइन। दोस्रो कुरा चाहिँ के भने सरकारलाई चाहिँ दबाब दिने, कृषि अनुदानलाई चाहिँ तपाईँलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ लागू गर्ने, वर्गीकृत किसान परिचय पत्र लागू गरेर तपाईँलाई किसानहरूलाई चाहिँ प्रोडक्सन कन्ट्रोल सिस्टममा ल्याएर चाहिँ अब अहिले के छ भनौँ न, एउटा कुनै अनुदान खुल्यो भनेदेखि एउटा किसान अब त्यहाँ जान्छ राष्ट्रसँग चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ किसान परिचय पत्र अथवा यो डेटा छैन कि तपाईँ बाख्रा पालक किसान हो कि होइन।
त्यहाँ पनि एउटा गडबडी छ।
यदि तपाईँलाई चाहिँ किसानले परिचय पत्र दिन्थ्यो, तपाईँ बाख्रा पालक किसान भनेर राज्यले पहिचान गर्थ्यो भने अहिले कुनै राजनीतिक व्यक्तित्वहरूले चाहिँ बाख्रामा लग्यो उसमा लग्यो त्यो लान पाउँदैन थियो, किसानले मात्रै लान पाउँथ्यो होइन।
हो, सही कुरा हो।
त्यसले गर्दा सबभन्दा पहिलो भनेको चाहिँ किसानको फर्स्ट राइट भनेको चाहिँ तपाईँको उसको आइडेन्टिटी हो होइन, उसको आइडेन्टिटी हो।
आइडेन्टिटी एकदम
त्यो पनि आइडेन्टिटी पनि कस्तो भने जस्तो तपाईँलाई एउटा परिचय पत्र हामी अपाङ्गतालाई दिन्छौँ नि, रातो भयो भने उसले यो सुविधा पाउने, निलोले यो पाउने, त्यो वर्गीकृत दिनु पऱ्यो।
डिफाइन्ड हुन्छ नि।
भूमिहीन श्रमिक किसान होइन, निम्न किसान, मध्यमवर्गीय किसान, व्यावसायिक किसान भनेर चाहिँ दिनु पऱ्यो।
हो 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 हो
तेस्रो कुरा के हो भन्दाखेरि अब यो टालाटुला खेती गरेर चाहिँ हामी चाहिँ उँभो लाग्दैन, त्यसको लागि हामीले चाक्लाबन्दी खेतीको सुरुवात गर्नु पऱ्यो।
लाग्दैन, गर्नुपर्छ, बृहत गर्नु पर्यो।
त्यसैले हाम्रो सेयर होल्डरहरूलाई अहिले पनि हाम्रो खाद्य ब्याङ्कले धेरै ठाउँ जग्गा लिजमा लिएर होइन दाना उद्योग चाहिँ सञ्चालन गरिरहेको छ मोरङमा होइन, तेल मिलक सञ्चालन गर्ने भनेको छ।
हो, तेल मिल सञ्चालन गर्ने भनेको छ।
अरू अरू अब हामी सोच्दैछौँ, त्यही हाम्रो बिजनेस प्लान बन्दाखेरि, स्ट्राटेजी प्लान बन्दाखेरि बन्ला होइन, के के गर्ने भन्ने कुरा। त्यसले गर्दाखेरि के भन्दाखेरि चाहिँ हामीले किसानहरूलाई सबभन्दा पहिला आफ्नो अधिकार के हो भन्ने कुरा बुझाउने र अहिलेको चाहिँ जुन जनप्रतिनिधि र सरकार छ त्यसलाई पनि मोटिभेसन गर्ने कि किसानहरूको अधिकारहरूमा तपाईँहरू कन्जुसी नगर्नुहोस् होइन भन्ने कुरा चाहिँ गरेपछि नेपालमा प्रविधि मैत्री किसान के अरे कृषि छैन क्या। तपाईँले चिन र नेपालको तपाईँले उ गर्नुभयो भने चिनको बिउको उमार शक्ति तपाईँलाई कति हुन्छ, 99% हुन्छ। 100वटा बिरुवा रोप्नुभयो अथवा दाना छर्नुभयो गहुँको भने उमार शक्ति भन्छ त्यसलाई, 99वटा उम्रिन्छ।
त्यो उर्वरा शक्ति, उमार शक्ति।
किन भन्दाखेरि उनीहरूले त्यो बिउलाई चाहिँ जुन छ नि त्यो चाहिँ तपाईँलाई अन्तरिक्षमा गएर बिउ राख्दो रहेछ होइन। तपाईँले हाम्रो धानको गेडा गर्नुभयो भने 190 गेडा फल्छ एक बालोमा, त्यही ठाउँमा चाहिँ उनीहरूले 1300 गेडा फलाउँछ।
हो हो।
हामी एक हेक्टरमा होइन म्याक्सिमम् दक्षिण एसियामा 4 टनदेखि 5 टन धान उब्जाउँछ। तर चिनले के गर्छ भने 12-13 टन उब्जाउँछ र आउने दशकमा हामी 18 टन उब्जाउँछौँ भनेर चिनिया किसानहरूले भन्दैछन्। भनेपछि के रहेछ भन्दाखेरि चाहिँ हामीलाई धेरै ठुलो फराकिलो, जस्तो भनौँ न हाम्रो नेपालमा 15 लाख हेक्टरमा चाहिँ धान खेती हुन्छ होइन। तर यदि हामीले चाहिँ उत्पादन चाहिँ हामीले चाहिँ भनौँ न बढाउन सक्ने भने 15 लाख हेक्टरको चाहिँ 5 लाख हेक्टर खेतीबाटै हामीले चाहिँ त्यति चाहिँ उत्पादन लिन सक्छौँ। त्यसैले गर्दाखेरि के भने राज्यले चाहिँ अब यसमा चाहिँ लगानी बढाउने र यो नयाँ प्रविधिहरू र टेक्नोलोजीहरूलाई चाहिँ चाहिँ इन्डोर्स गर्ने।
विगतमा केही ब्रिडिङका प्रयासहरू त भएका थिए, ती सफल थिएनन् नि। तपाईँले सुन्नुभयो होला नि, कतिपय गाई पालनमा पनि ब्रिडिङका सिस्टमहरू भएका थिए, कतिपय धान खेतीमा नि भए, तर ती सफल भएनन् भन्ने जस्ता कुराहरू पनि बिचमा आएको छ।
यस्तो चाहिँ डेभलपमेन्ट भनेको चाहिँ मान्छेले के होइन, लगानी पैसा खर्च गरेर विकास हुने होइन। विकासको पहिलो मोडल भनेको चाहिँ सिक्वेन्सियल अर्डर डेभलपमेन्ट भन्छ क्या। धेरै पालिकाहरू देखेँ म मेयर हुँदाखेरि, पहिला मैले घाँस खेती गरेँ क्या, अनि धेरैले मलाई गाली गरे, घाँस खेती गर्छ यत्रो हाम्रो धान फल्ने मकै फल्ने खेतमा।
हो हो।
अनि घाँस जब घाँसमा हामी आत्मनिर्भर भयौँ, त्यसपछि हामीले बाख्रा सुरु गऱ्यौँ होइन।
ए
अब धेरै ठाउँमा के छ, पहिला बाख्रा खेती सुरु गरिदिन्छ अनि घाँस लाउँदा बाख्रा मरिहाल्छ सबै होइन, खान पाउँदैन।
त्यो सिक्वेन्स मिल्नु पर्यो।
त्यसैले डेभलपमेन्ट भनेको चाहिँ धेरै पैसा लगाएर गर्ने चिज पनि होइन क्या, त्यो सिक्वेन्सियल अर्डरमा गर्ने, त्यो जनताको चाहनामा गर्ने।
होइन।
चारवटा कुरा हेर्नुपर्छ कि विकासमा। त्यो चारवटा कुरा भनेको तपाईँले गर्न आँट्नु भएको कामले चाहिँ गरिब र धनीको बिचको खाडल जुन छ त्यसलाई कम गर्छ कि गर्दैन भन्ने एउटा हेर्नु पर्यो। एउटा पुस्ता हस्तान्तरण भन्छ, तपाईँले आज प्रयोग गरेको स्रोत साधन तपाईँले पनि प्रयोग गर्ने र तपाईँका नाति नातिनीहरू छोराछोरीले पुस्ता पुस्ताले प्रयोग गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा हेर्नु पर्यो है।
एकदम। हजुर।
तेस्रो चाहिँ क्यारिङ क्यापेसिटी भन्छ। तपाईँले कुनै गाउँमा एउटा गाडी पुर्याउनु भयो भने त्यो गाडीमा चढ्ने मान्छेसँग पैसा हुन्छ कि हुँदैन होइन।
हो।
तपाईँले गाउँमा उसको गाडी पुर्याइदिनु भयो, तर ऊ गाडी चढेर आउनु सक्दैन, उसको चार माना हर्दी बजारमा ल्याउनु छ, त्यो हर्दीको पैसा चाहिँ भाडामै जान्छ भने त्यो गाडी चढ्दैन।
वास्तवमा।
त्यसले गर्दाखेरि के भन्दा उसको क्यारिङ क्यापेसिटिज भनेको त्यो भएको विकास उसले कजाउने र त्यो विकासबाट उसले फाइदा लिन सक्ने उसको इन्टरनल क्यापासिटी बिल्ड भएको छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्छ होइन। त्यो कुरा हेर्नको लागि चाहिँ के भन्नु उत्पादन चाहियो
हो।
होइन। तपाईँले गाडी चाहिँ त्यहाँका बियर लिएर जान्छ, चाउचाउ लिएर जान्छ गाउँमा, गाडी फर्किँदाखेरि तपाईँलाई उहाँबाट चाहिँ धान मकै कोदो मासु लिएर आउँछ भने बल्ल किसान चाहिँ तपाईँलाई ब्यालेन्समा चाहिँ उनीहरू चाहिँ बस्न सके।
एक्ज्याक्टली, हो हो।
र चौथो कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ सहभागिता। तपाईँले जनताको हितमा काम गर्नुभएको छ भने हामीले आह्वान गरेको अभियानमा यदि हामीले किसानको हितमा कुनै अभियान चलाउँछौँ भने किसान आफसे आफ खोज्दै आउँछ होइन। हामीले मान्छेले नचाहेको विकास गरिदिन्छौँ र विकास त्यो ठाउँमा जान्छ, मान्छे फर्केर हेर्दैन त, किनभने उसको इन्टरनल उसको आवश्यकता नै होइन त्यो होइन।
एकदम ठिक। हजुर हजुर हजुर,
यो तिन चारवटा कुरालाई चाहिँ हामीले हेरेर कि कृषि क्षेत्रमा चाहिँ अगाडि बढ्नु पर्छ।
एकदम ठिक हो। अब जस्तो मेयरको कुरा यहाँले गर्नुभयो, मूलत बेलका नगरपालिकाको उदयपुरको मेयरका रूपमा तपाईँको कार्यकालमा स्थानीय विकासका लागि के कस्ता प्रमुख उपलब्धि हासिल गर्नुभयो? जस्तो तपाईँको यो जुन पूर्व मेयरको अनुभवलाई हेर्ने हो भने राष्ट्रिय खाद्य बैंकले स्थानीय सरकारसँग मिलेर जाने कस्तो रणनीति लिएको छ? जस्तो विशेष गरी भण्डारणका क्षेत्रका कुराहरू, चिस्यान केन्द्रका कुराहरू भए, यसमा त खुब लागि परेको छ नि। यो स्ट्राटेजी कस्तो छ भन्नु न? यो स्थानीय खुब प्रयास गरिरहेछ राष्ट्रिय खाद्य बैंकले, त्यसको लागि यहाँ एउटा आइडियल पर्सन हुन सक्नुहुन्छ होइन?
हो, एउटा हामीले चाहिँ के भन्दाखेरि चाहिँ अब स्टेक होल्डर भन्छ नि सरकारवाला, म चाहिँ त्यसलाई पावर स्टेक होल्डर भन्छु।
हजुर, हो,
तपाईँ सरकारवाला मात्रै होइन, शक्ति संरचना हुनु उनीहरू होइन। पहिला हामीले डिफाइन गर्नु पऱ्यो हामीसँग मिलेर काम गर्ने को को हो, तिनै तहका सरकारहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, नेपालका अरू किसान सङ्गठनहरू होइन, र के अरे सञ्चार जगतहरू, त्यो को को चाहिँ हाम्रो लक्ष्य पुरा गर्नको लागि चाहिँ हाम्रो सहयात्री हुन सक्छन् भन्ने कुरा हामीले डिफाइन गर्नु पर्यो।
गर्नु पर्यो।
अनि उहाँहरूको रोल के हुन्छ होइन, कसैले ट्रेनिङ देला, कसैले जस्तो म मेयर हुँदा मैले चाहिँ कतारमा लगेर नेपालको तरकारी बेचेको थिएँ होइन।
ए हजुर।
कतारको बेलुकामा चाक्लाबन्दी खेती सुरुवात गर्ने एउटा मेयर चाहिँ म हो। अहिले 32वटा पोखरीको माछाको पनि त्यहाँ प्रजनन केन्द्र चाहिँ स्थापना गरेको छ। भनेपछि पालिका उद्देश्य त एउटै हो, पालिकाको पनि कृषिमा विकास गर्ने, हाम्रो पनि कृषिमा विकास गर्ने। भनेपछि तपाईँले पालिकासँग हामीले चाहिँ हात मिलाउन सक्छौँ, उसले प्रोडक्सन गरिदियोस्, हामी खरिद गरिदिनुहोस्, हामी मार्केट दिन सक्छौँ। हामी B2B linkage, business to business linkage गरेर किसानहरूले उत्पादन गरेको चिजलाई चाहिँ पुऱ्याउँछ।
Business to business.
एउटा कुरा मान्छेले एकदमै ध्यान नदिएको कुरा के छ भने वेट लस्टको कुरा। कुनै पनि कृषि कार्यक्रममा तपाईँले देख्नुहुन्न, एउटा सुन्तला फलाउने किसानको तपाईँलाई चाहिँ बजारमा आउन्जेलसम्म उसको 25 देखि 30% चाहिँ पहिलाको वेट लस भइसकेको हुन्छ। सागमा भन्नुहोस् अथवा अरू धेरै चिजहरूमा चाहिँ तपाईँको मोइस्चरहरू गएर वेट लस भइसकेको हुन्छ। त्यसैले यो चाहिँ के भन्दाखेरि चाहिँ बाली थन्क्याउने र उत्पादन हुन्छ, तर उत्पादन भएको सबै आम्दानी उसले पाउन सकोस् न त भन्नको लागि हामीले म सासाना कुराहरूमा होइन चाहिँ हामीले चाहिँ सिस्टममा चाहिँ उहाँहरूको ल्याइदिनुपर्छ एउटा। अब दोस्रो कुरा के हो भन्दाखेरि अब हामीले एक्ला एक्लै खेती गऱ्यो भनेदेखि मैले एउटा के अरे म किसान महासङ्घको पनि अध्यक्ष र नवप्रवर्धनीय कृषि कार्यक्रम भन्नेमा एउटा चाहिँ हामीले डिजाइन गरेको चाहिँ छ। त्यो नवप्रवर्धनीय कृषि कार्यक्रम भनेको के हो भने तपाईँले चाक्लाबन्दी गर्नुको फाइदा के हो भन्दाखेरि तपाईँ एक्लैले गर्दाखेरि जुन तपाईँको चाहिँ प्रोडक्सनमा चाहिँ तपाईँको चाहिँ खर्च हुन्छ नि, त्यो खर्चको चाहिँ तपाईँलाई चाहिँ 30% खर्च कम हुन्छ। जस्तो तपाईँले 500 बिघाको लागि मल किन्दाखेरि त तपाईँले त मल त थोकमा पाउनुभयो, 500 बिघाको लागि तपाईँले खेती गर्दा त बिउ थोकमा पाउनुभयो, तपाईँले 500 बिघाको आली मास्दाखेरि त तपाईँलाई चाहिँ 2-3 बिघा त त्यसमा प्रोडक्सन तपाईँको जाने भयो। त्यसले एकै ठाउँमा प्रोडक्सन गरेपछि त्यसको भनौँ न जस्तै मकै खेती गर्नुभयो भने साइलेज फ्याक्ट्री छेउमा गर्न सक्नुहुने भयो होइन, अथवा दाना फ्याक्ट्री छेउमा गर्न सक्नुहुने भयो। त्यसैले चाहिँ बाई प्रडक्टहरू बनाउने र उनीहरूको उत्पादनलाई चाहिँ लस्ट हुन नदिने दोस्रो, तेस्रो चाहिँ उसको मार्केट ग्यारेन्टी गर्ने र नेपाल सरकारले बाइक ब्याग ग्यारेन्टी गर्ने। आज छरेको दिन नै तेरो उब्जा भएको दिन हामी किन्ने अन्त भन्दाखेरि अहिले नेपाल सरकारले धानमा र गहुँमा गरेको छ होइन, समर्थन न्यूनतम समर्थन मूल्य तोकिदिने र किसानले अन्त बेच्नु पाएन भने त्यो ठाउँमा गएर किन्ने र त्यो किन्ने कुरामा चाहिँ हामी खाद्य ब्याङ्कले चाहिँ नेपाल सरकारसँग स्थानीय सरकारसँग हातेमालो गरेर किसानका उत्पादनहरू चाहिँ हामी उत्पादन गरेर दुध फ्याँक्नु पर्दैन, तरकारी हामी कुहाउनु पर्दैन भन्ने कुराको हामीले ग्यारेन्टी गर्न सक्यौँ भने बस यही देशमा रोजगार छ।
समर्थन मूल्य। एकदम ठिक। यहाँले किसान महासङ्घको कोशी प्रदेशको अध्यक्षको हैसियतले पनि यहाँ हामीलाई हाम्रो श्रोता पौडेल एमपीजीले भन्नुहुन्छ, आजका अतिथिज्यूलाई मेरो प्रश्न यो छ कि उहाँ मोरङकै हुनुहुन्छ र बजार अनुगमन गर्ने यो निकाय निकै सुस्त छ। चाडपर्वको मौका पाएको बेलामा व्यापारीहरूले खाद्य पदार्थको मिसावटका लागि पनि असाध्यै कालाबजारी पनि गर्छन्। अब यसका यस्तो भूमिकामा, यस्तो कुरामा राष्ट्रिय खाद्य बैंकको कुनै हुन्छ कि हुँदैन? जस्तो भारतबाट धान आयात भइरहेको अवस्थामा नेपालमा उत्पादित धानको मूल्यमा निकै ह्रास आएको छ, यसको बारेमा केही भनिदिनुहुन्छ कि भनेर पौडेल एमपीजीले उहाँ मोरङबाट यहाँलाई प्रश्न सोध्नुहुन्छ। यहाँ कोशी प्रदेशको पनि।
म यो एमपी पौडेलजी, तपाईँ एउटा किसानको अधिकारको कुरा उठाउनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन पल्टाएर हेर्नुभयो भने बजारको अनुगमन गर्ने अधिकार चाहिँ वडा समितिलाई छ र मूल्य सूचीको टाँस गर्नुपर्ने हाम्रो सुशासन ऐन जुन छ त्यसले चाहिँ प्रत्येक पसलेहरूले चाहिँ आफ्नो मूल्य सूची चाहिँ अगाडि टाँस गर्नुपर्ने, डेट एक्सपायर भएको चिजहरू चाहिँ बेच्नु नपाउने, यसमा चाहिँ यो संयुक्त अनुगमन टोली छ। र नेपाल सरकारले पनि यो के अरे उद्योग मन्त्रालय र आपूर्ति मन्त्रालयमा चाहिँ एउटा समिति हुन्छ, त्यो समितिमा चाहिँ उपभोक्ता महासङ्घ भन्ने थियो एउटा, उपभोक्ता महासङ्घको प्रतिनिधिहरू छन् अब भएको छ र अहिले उपभोक्ता अदालत पनि तत्कालै गठन भएको छ।
अदालतै गठन भएको छ।
तर हाम्रो एउटा कमजोरी के छ भने हामी विभिन्न संरचनाहरू, विभिन्न ऐन कानुनहरू माग गर्नको लागि एकदमै धेरै उफ्रिन्छौँ र जब त्यो कुरा पुरा हुन्छ त्यो कुरामा चाहिँ हामी त्यसलाई चाहिँ प्रयोगमा ल्याउँदैनौँ।
अधिकारका लागि जाँदैनौँ।
अघि नै मैले भनेको कुरा पनि किसानहरूलाई सचेत सङ्गठित गर्नुपर्ने भनेको कुरा पनि त्यही हो। मेरो अधिकार यहाँनिर चाहिँ छ, म यहाँ गएर खोज्छु भन्ने कुराको लागि तपाईँहरू जस्तो सचेत नागरिकहरूले पनि यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। सिडिओ कार्यालयमा पनि एकजना चाहिँ फुड के अरे इन्सपेक्टर भन्ने हुन्छ, खाद्य अधिकृत नै हुनुहुन्छ र उहाँको अनुगमनमा खाद्यान्नमा चाहिँ अब क्वालिटी छ कि छैन, अब अहिले त पिजिएस भन्छ तपाईँलाई चाहिँ पार्टिसिपेटरी ग्यारेन्टी भनेर चाहिँ सहभागितात्मक तरिकाले चाहिँ त्यो उत्पादन भएको चिजहरूको चाहिँ हेर्ने, क्वालिटी हेर्ने पनि छ। त्यसले गर्दाखेरि यो कुरा एकदम राम्रो उठाउनु भएको छ। अर्को उहाँले भन्नुभयो अस्ति यो चैते धानको चाहिँ समर्थन मूल्य जुन सरकारले तोकेको थियो त्यो समर्थन मूल्य चाहिँ बजारको मूल्यभन्दा सरकारले तोकेको मूल्य कम भएको हुनाले त्यो भएन र हामी राज्यसँग जहिले पनि क्यालकुलेसनको आधारमा हिसाब गरेर चाहिँ समर्थन मूल्य तोकिदिनुहोस् भन्ने कुराहरूमा चाहिँ हामी छौँ। र धेरैलाई चाहिँ त्यो समर्थन मूल्य तोकेपछि त्यो कसले किन्छ भन्ने कुरा थाहा छैन। त्यसैले गर्दाखेरि हरेक जिल्लाहरूमा चाहिँ त्यहाँ सहकारीहरूलाई चाहिँ जिम्मा दिएको हुन्छ। त्यो सहकारीहरूलाई चाहिँ जिम्मा दिएको हुँदाखेरि चाहिँ प्रति क्विन्टल 12 रुपियाँ चाहिँ म्यानेजमेन्ट कस्ट पनि गभर्मेन्टले दिएको छ।
त्यसले गर्दा सहकारीहरूलाई पनि एउटा नयाँ काम पनि हुनसक्छ र त्यसरी गर्दाखेरि चाहिँ समर्थन मूल्यमा चाहिँ उहाँहरूले खरिद गरिदिने र गोदाम खर्चको लागि चाहिँ म्यानेजमेन्ट कस्ट गभर्मेन्टबाट लिने। र नेपालमा अहिले अभाव भनेको चाहिँ ठुल्ठुलो भकारीहरू अथवा गोदाम घरहरूको चाहिँ धेरै ठुलो अभाव छ।
यसलाई अब पुरा गर्न राष्ट्रिय खाद्य बैंक पनि लागि परेको छ। मैले मूलत यहाँनिर जान्न खोजेको कुरा के भने राष्ट्रिय खाद्य बैंक नेपालकै पहिलो र एकमात्र खाद्य बैंक हो। अब विदेशतिर त हेर्नु सफलता प्राप्त गरिसक्यो। अब यसले दिगो कृषि, पोसिलो र रैथाने आहारको अभियानलाई कसरी अगाडि बढाउँछ र अब फुड सप्लिमेन्टको कुरालाई लिएर कतिको विदेशमा जस्तो स्ट्राटेजी यहाँ अपनाउन सक्छ भन्नाले अरू पनि अनुकरण गरेर आउन सक्ने सम्भावना कति छ राष्ट्रिय खाद्य बैंकलाई हेरेर? मूलत कोशी प्रदेशतिर यसको पहुँचलाई कसरी विस्तारको रूपमा हेर्नुहुन्छ? जस्तो यहाँ अब कोशी प्रदेशकै प्रतिनिधित्व गर्नुहुन्छ, अब यसलाई सातै 77 जिल्ला र सातै प्रदेशमा लाने भनेर अभियान पनि राखिएको छ, यो कतिको सम्भव छ दुर्गा सर, यो भनिदिनु।
होइन, असम्भव भन्ने त केही नै हुँदैन होइन। पहिलो कुरा त हामी विदेशको सबै नकल गर्नु हुँदैन होइन, सबै नकल गर्नु हुँदैन, त्यसलाई फिल्ट्रेट गर्नु पऱ्यो होइन। तपाईँलाई चाहिँ म यत्रो मेरो चाहिँ अहिले 60 किलो जति वेट छ, अब मैले चाहिँ बिहान एक्सर्साइज गर्दाखेरि एउटा फलामले यहाँ हिर्कायो भने मेरो के हुन्छ? तर त्यो इन्डियाको चाहिँ त्यो रेस्लिङ खेल्नेले त हानिरहेको हुन्छ, उसले हानेको छ भनेर मैले हानेँ भने मेरो हात गोडा भाँचिन्छ।
सही कुरा।
भनेको उसको आत्मगत, अघि नै मैले भनेको थिएँ एउटा कुरा, आत्मगत परिस्थिति भन्ने कुरा। हाम्रो नेपालको आत्मगत परिस्थिति, हाम्रो नेपालको हावापानी र नेपालको परिस्थिति जन्य कुराहरू चाहिँ विदेशमा भएका कुराहरूलाई नकल गर्नु ठिक छ, नभएदेखि कतिपय कुरा चाहिँ हामीले नै विदेशलाई सिकाउनु पर्ने पनि छ होइन। किन हाम्रो त एग्रिकल्चर भन्छौँ नि त, अरूले अहिले एग्री बिजनेस होइन, एग्री टुरिज्ममा गइसक्यो भने हामी चाहिँ कल्चर भनेर अहिलेसम्म पनि श्राद्ध जस्तो कल्चर भनेको संस्कृति हो नि त, हाम्रो त कृषि संस्कृति रे क्या।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो त निर्वाहमुखी कृषिसँग चाहिँ एउटा बाख्रा पनि पाल्ने, एउटा कुखुरा पनि पाल्ने, अलिकति होइन तरकारी पनि रोप्ने र व्यावसायिकमा नजाने जुन छ। र विदेशबाट हामीले सिक्नुपर्ने व्यावसायिकताको कुराहरू होइन, तर हामीले पनि विदेशीहरूलाई चाहिँ कतिपय कुराहरू सिकाउनु पर्ने हुन्छ। र विदेशको राम्रो कुरा अघि मैले भने नि, अब चिनको चाहिँ एउटै बालामा चाहिँ धान बढी फलाउने, एउटै मकैमा 5-7 वटा घोगा लाग्ने बनाउने हो, त्यो चाहिँ नि थोरै लगानीबाट धेरै उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले। र नेपालको सबैभन्दा के छ भने नेपालमा एउटा मात्रै जिन ब्याङ्क छ खुमलटारमा होइन।
टुमेलटारमा
जिनहरूको संरक्षण गरेर लोप हुन लागेका प्रजातिहरूको संरक्षण गर्ने होइन, रैथाने बालीहरूको संरक्षण गर्ने प्रत्येक प्रदेशमा हाम्रो जिन ब्याङ्क हुनु पर्यो।
रैथाने।
हाम्रो चाहिँ 24-25वटा चाहिँ तपाईँलाई नार्क छन् क्या। तपाईँले तरारामा जानुभयो भने तपाईँलाई किसानहरूलाई चाहिँ 100 रुपियाँमा चाहिँ सुत्नु दिन्छ, तर हामी 1000 रुपियाँको लजमा त्यहीँ सुत्छौँ, किसानहरूको लागि त बनाइदिएछ होइन। सरकारमा भएका इक्विपमेन्टहरूको पनि, जस्तो झुम्कामा तपाईँ जानुभयो भने सरकारले विभिन्न ठाउँहरूमा चाहिँ अहिले घुम्ती माटो परीक्षण गरिरहेछ होइन। त भनेपछि चाहिँ माटो परीक्षण गरेर अब हामी कस्तो छौँ भनेदेखि चाहिँ माटोको परीक्षण गर्दैनौँ अनि जबरजस्ती धानले तोरीले भनेर हिर्का हिर्का तपाईँले मलाई अहिले हिर्काएर स्वस्ती पैसा ल्याउनु भन्यो भने मेरो जेबमा अहिले 750 रुपियाँ अथवा हजारले कि हजार ल्याउनु के भन्नुहुन्छ, म रुन्छु कराउँछु होइन। अनि माटोले दिन सक्ने कोदो छ, तपाईँ धानले कि धानले भनेर ठोक्नुहुन्छ त्यसलाई होइन। त्यसैले माटो भनेको चाहिँ निर्जीव चिज होइन, एक ग्लास माटोमा 5 करोडभन्दा बढी जीवित चिजहरू हुन्छ। त्यसले गर्दा त्यो जीवन हो, त्यो जीवन मैत्री त्यो किसान माटोसँग व्यवहार गरेको छौँ छैन हामीले। र माटो के दिन चाहन्छ, तपाईँ के लिन चाहनुहुन्छ, उसले दिन चाहेको कुरा तपाईँले माग्नुभयो भने उसले दिने हो। त त्यसले गर्दाखेरि माटो चाहिँ तपाईँलाई गहुँ दिन्छु भनिरहेछ, तपाईँ तोरी माग्नुहुन्छ। त्यसले गर्दा हामी यो वैज्ञानिक तरिकाले माटो परीक्षण गरेर अरू के अरे बिउहरूको परीक्षण गरेर कामहरू चाहिँ अहिले गरिरहेछौँ।
एकदमै ठिक। त श्रोता तथा दर्शक, यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकका सञ्चालक समिति सदस्य दुर्गा कुमार थापा स्वस्तीज्यू हुनुहुन्छ। उहाँले थुप्रै अनुभव हासिल गर्नुभएको छ, पूर्व मेयर पनि हुनुहुन्छ बेलुका नगरपालिकाका। र हामी यो कुराकानीलाई अझ स्ट्राटेजिकल रूपमा अगाडि बढाउनेछौँ, तर अहिलेको लागि भने समय भएको छ छोटो कमर्सियल ब्रेकको।
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफुल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र 7 प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानी पँधेरो, काठमाडौँ। फोन नम्बर 590 6810, 590 6820। नेपालीका लागि नेपालको एकमात्र खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ, न जनशक्ति छ, न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी, न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे।
भाग्यमानी भएस् बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छे छोरा, न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य ब्याङ्कले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा। यो कार्यक्रमलाई प्रायोजन गरेको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडले, जसको अहिले भने नवनियुक्त शाखाका रूपमा हामीले अघि न भन्यौँ कि पानी पँधेरोमा थियो भनेर त्यसबाट अहिले सरेको छ र अहिले आफ्नै भवनमा, यहाँलाई पनि जानकारी दिउँ, त्यो पनि मैले छुटाएको थिएँ कि आफ्नै भवनमा कुसुन्दी ललितपुरमा यसले अब सञ्चालन गरेको छ आफ्नो नयाँ कार्यालय र त्यहीँबाट सञ्चालन भएको छ। र आज भने कार्यक्रम राष्ट्रिय खाद्य बैंकको कृषि अभियानमा उपस्थित हुनुहुन्छ अतिथिका रूपमा नवनियुक्त सञ्चालक समिति सदस्य, मेम्बर बोर्ड अफ डाइरेक्टर्स हुनुहुन्छ दुर्गा कुमार थापा स्वस्तिज्यू। र उहाँले भनौँ न उहाँ पूर्व मेयरका रूपमा पनि परिचित हुनुहुन्छ। उदयपुरको बेलका नगरपालिकामा उहाँले विभिन्न कार्यहरू गर्नुभएको छ, लोकप्रिय मेयरका रूपमा हुनुहुन्छ र अहिले किसान महासङ्घभित्र पनि आबद्ध हुनुहुन्छ कोशी प्रदेशमा। र तिनै अनुभवहरूलाई हामी राष्ट्रिय खाद्य बैंकमा उहाँको यो नयाँ सदस्यका रूपमा जुन नियुक्ति प्राप्त गर्नुभएको छ त्यसलाई लिएर रणनीतिका बारेमा कुरा गर्दैछौँ। म उहाँलाई पुनः स्वागत गर्छु। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा दुर्गा सर।
हस्, धन्यवाद। हजुर,
जस्तो अब मैले अघि नै भने नि, यहाँ किसान महासङ्घ कोशी प्रदेशको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन। कोशी प्रदेशका मूलत टिपिकल किसानहरूका मुख्य समस्या के हुन् र यसलाई त्यहाँ जोड्न राष्ट्रिय खाद्य बैंकलाई कस्तो अभियान छ, यहाँका किसानहरूलाई राष्ट्रिय खाद्य बैंकसँग जोडेर अगाडि जाने योजनालाई कसरी हेर्नु भएको छ?
कोशी प्रदेशको मात्रै होइन, नेपालको लगभग लगभग सबै क्षेत्रको कृषिमा समस्या के हो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ तपाईँलाई अघि नै मैले भने, धेरै प्रतिशत जग्गाले सिँचाइ पाएको छैन।
त्यो त छँदैछ। हजुर,
सिप्टा सिँचाइ आयोजना, कोशी सुनकोशी मोरेन डबर्स आयोजना, कमला सिँचाइ आयोजना जस्ता केही सिँचाइ आयोजना भए पनि कोशी प्रदेशको हामीसँग भएको जस्तो सप्तकोशी छ, सप्तकोशीबाट चाहिँ तपाईँलाई जस्तो झापामा एउटा धानको सुपर जोन छ, त्यो चाहिँ नै हामीले महाभारतको फेदै फेद लगेर चाहिँ कोशीबाट चाहिँ हामीले गर्ने भने सुनसरी, मोरङ, झापा तिनवटा जिल्लामा चाहिँ हामीले सिँचाइको सुविधा पुर्याउन सक्छौँ।
हो, बबैहरू भए।
सुनकोशी मोरेन डाइभर्सन जस्तै तपाईँलाई चाहिँ उता चाहिँ कमला डाइभर्सन गरेर चाहिँ सुनकोशीबाट कमला डाइभर्सन गरेर सिँचाइ गर्न सक्छौँ।
हो,
र त्यस्तै नेपालको 22-23 वटा चाहिँ राष्ट्रिय गौरवको योजनाहरू छ नि, त किसानलाई यो आउने दशकलाई चाहिँ नेपाल सरकारले चाहिँ गत वर्ष नै कृषि दशक घोषणा गरेको छ। त कृषि दशक घोषणा गरेको छ भनेदेखि चाहिँ त्यो दशकमा गर्नुपर्ने विशेष कार्यक्रमहरू के के हुन् भन्ने कुरा पनि फाइनलाइज गर्नु पर्यो, होइन? हाम्रो डेभिड कुपर राइटरले भन्नुहुन्छ नि, those are foolish who expecting the new results and doing the same thing. तपाईँ नयाँ चिज परिकल्पना गर्नुहुन्छ र पुरानै काम दोहोऱ्याउनुहुन्छ भने त्यो चाहिँ मूर्ख हो।
एकदमै
यदि तपाईँ नयाँ राष्ट्रले नयाँ लक्ष्य निर्धारण गरेको छ भने नयाँ इन्टरभेन्सनहरू चाहियो। जस्तो भनौँ न, अब गौरवको योजनाहरूमा कृषिको योजना पनि एउटा दुईवटा आओस् न त, होइन?
राइट, हो हो हो,
गौरवको योजनामा चाहिँ, राष्ट्रिय गौरवको योजनामा चाहिँ यो चाहिँ हाम्रो धानको योजना, यो चाहिँ हाम्रो चाहिँ गहुँको योजना, यो हाम्रो फलफुलको योजना भनेर त्यो किसिमको राष्ट्रिय गौरवको योजनामा चाहिँ कृषिको योजनाहरू संलग्न गर्न जरुरी छ। अब तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अघि मैले भनेकै कुरा हो, त्यो फेरि आउँछ, त्यो कानुनी रूपले चाहिँ किसानहरूको हक अधिकार, हक हित र अधिकारको संरक्षित हुनुपर्छ। जस्तो एफडीमा पनि फरेन लगानी, वैदेशिक लगानीमा अरू सेक्टरहरूमा हामी छ, तर कृषिमा अहिले वैदेशिक लगानी ल्याउन दिएको छैन। त्यसले गर्दाखेरि तपाईँले बाटो बनाउन, कुलो बनाउन, कृषि बजार बनाउन, अरू के के इन्फ्रास्ट्रक्चरमा चाहिँ वैदेशिक लगानी हुन्छ भने कृषिलाई पनि तपाईँले चाहिँ किन पक्रेर राखिराख्नु पऱ्यो, होइन?
त्यो त झन् जरुरी छ।
भनेपछि त्यो लगानीको क्षेत्रलाई चाहिँ बृहत्तर र व्यापक बनाउनु पर्ने एउटा चाहिँ अपेक्षा
तर यहाँनिर मैले रोकेँ सर, जस्तो लगानीको कुरा गर्नु भने तर राष्ट्रिय खाद्य बैंकले इन्टरनेसनल अर्गनाइजेसनहरूसँग टाइअप गरेर जाने योजना त गरेको छ नि होइन? यो यसमा के छ तपाईँको?
छ एकदम। अब हामी स्ट्राटेजी बनाउँछ अघि भन्यो, तर त्यसलाई जानलाई हाम्रो उसले रोक्दैन, किनभने हाम्रो थ्योरी नै के हो भने एक्ला एक्लै तानातान सबै मिले समाधान। त्यसैले हामी एउटा समस्या छ एक्ला एक्लै प्रयास गरिरहेछौँ, त्यसले एक्ला एक्लैको प्रयासबाट चाहिँ हामीले मुक्ति पाउन सक्दैनौँ, हामीले सबै मिल्नुपर्छ।
हो हो
र अघि नै भने मैले स्टेक होल्डर एनालाइसिस किन गर्नु पऱ्यो भने यो हाम्रो पवित्र उद्देश्य पुरा गर्नुको लागि चाहिँ कुन कुन सेक्टरहरू तयार छन् र कस कसलाई हामी ल्याउन सक्छौँ र साझा पहल र प्रयासबाट हामीले चाहिँ गर्न सक्छौँ त्यो।
हो, अहिले त्यही नै भइरहेछ।
र अर्को कुरा चाहिँ एकदमै के भन्दाखेरि चाहिँ मोनिटरिङको कुरा क्या, अनुगमनको कुराहरू चाहिँ एकदमै हामी लगानी गर्छौँ कृषि क्षेत्रमा, तर के भइरहेको छ त भन्ने कुरा चाहिँ त्यसको प्रभावकारी अनुगमन मूल्याङ्कन संयन्त्र चाहिँ बन्न सकेको छैन, होइन? तेस्रो कुरा भयो। चौथो कुरा भयो। पाँचौँ कुरा भनेको के भन्दाखेरि तपाईँलाई अघि पनि भनिसक्यौँ हामीले कि यो अहिले चाहिँ नेपालमा चाहिँ जलवायु अनुकूलन खेती, होइन?
एकदम ठिक, महत्त्वपूर्ण कुरा गर्नुभयो।
अब यो एकदमै महत्त्वपूर्ण कुरा के छ भने अब संसारको चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि त्यसको जुन असर किसानहरूमा परिरहेको छ त्यसले खास गरी 6वटा सेक्टरमा असर गर्ने हो, होइन?
हो,
कृषि सेक्टर, अब मानव स्वास्थ्य, अब पूर्वाधार, होइन, यस पशुपन्छी, यो बायोडाइभर्सिटी, 6वटा सेक्टरमा असर गर्नेमा एउटा कृषि क्षेत्र पनि आउँछ। त्यसले गर्दाखेरि यहीपल्ट भएको पनि तपाईँले हेर्नु गत साल बढ्ने होइन, त्यसले गर्दाखेरि यो पूर्व यो चाहिँ कसरी चाहिँ तपाईँलाई होइन, जसरी चाहिँ भनौँ न म मेयर हुँदाखेरि चाहिँ मैले आफ्नो पालिकाभरिको लागि चाहिँ एउटा ऱ्याडर चाहिँ तपाईँलाई चाहिँ एयरपोर्ट बाहेक कहीँ थियो भने त्यो बेलाका नगरपालिका थियो, जसले चाहिँ तपाईँलाई 7 दिनको 6-6 घन्टाको सेसनले किसानले चाहिँ बुझ्न पाउनु पऱ्यो क्या मौसम।
खडेरी, मधेसको खडेरीकै कुरा भयो।
त्यसैले ऊ चाहिँ सूचनाको धेरै ठुलो महत्त्व छ अहिले, होइन?
एकदम
जलवायु सम्बन्धी उसले चाहिँ आज राति धान काटिदिन्छ, राति पानी पर्छ, सबै खतम हुन्छ। त्यसले गर्दा उसलाई एक हप्तासम्मको मौसमको ज्ञान भयो भने त्यसले गर्दाखेरि चाहिँ उसले आफूले मरेर लगाएको कमाइको चाहिँ होइन, कमाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई त सुरक्षित तरिकाले आफ्नो ढिकुटीसम्म अथवा मार्केटसम्म पुर्याउनु पर्यो।
पऱ्यो,
त त्यसको लागि चाहिँ भनेको कुरा के भन्दाखेरि तपाईँलाई मौसम सम्बन्धी जानकारी हुनु पर्यो, होइन? त्यसले गर्दाखेरि किसानहरूलाई किन रेडियो सुन्नु पर्यो, किन किसानलाई मोबाइल चाहियो भन्छ नि, तर त्यो होइन, सबभन्दा धेरै इन्फर्मेसन भनेको किसानलाई चाहियो।
एकदमै।
उसले आज साग फलाएको छ, उसको अगाडि दुईवटा बजार छ, होइन? अब कालीमाटीको पनि बजार छ एकछिनको लागि भने, कुनै अर्को बजार छ भने उसले हेरेर कहाँ कति भाउ छ भनेर भाउ बढी भएको ठाउँमा लगेर बेच्न पाउने।
सही कुरा।
त्यसले एकदमै धेरै इफेक्टिभ सूचना सञ्चार चाहिँ आज किसानलाई चाहिएको छ,
डिजिटल मार्केटिङ अब गर्नु एकदम जरुरी छ।
जरुरी छ। B2B लिङ्केज अघि मैले भने, प्रडक्सन कन्ट्रोल सिस्टम अघि मैले भने, होइन?
डिजिटलमा
किसानहरूलाई प्रविधि मैत्री बनाउनु पर्छ, जरुरी छ।
प्रविधि मैत्री बनाउनै पर्छ, सूचना प्रविधि मैत्री अझ जरुरी छ।
अनि अब चाहिँ के भने किसानको चित्र बनाउँदाखेरि चाहिँ पुरा टोपीबाट यो कपाल निक्लेको, सुरुवाल च्यातेको, हिले हिले लागेको होइन कि किसान चाहिँ एकदम होइन मोबाइल बोकेको, एकदम हिसाब गरेको, एकदम त्यस्तो खालको।
समृद्ध किसान। एकदम यसमा राष्ट्रिय खाद्य बैंक एकदम लागि परेको छ।
हजुर,
राम्रो कुरा हो सर। जस्तो अब अल्टिमेटली एउटा फाइनल प्रश्न यहाँलाई के छ भने मूल कुरा त हेर्नुहोस्, म्यान पावरको कुरा पनि आउँछ। 2500 3000 युवाहरू विदेशी रहेका छन्, कृषिमा केही छैन भन्ने भाष्य छ। यस्तो अवस्थामा युवाहरूलाई यो क्षेत्रमा आकर्षित गर्ने राष्ट्रिय खाद्य बैंकका योजना के छन्, कसरी जानु पर्ला? अब यो एउटा महत्त्वपूर्ण प्रश्न छ।
मेन पावर भन्दा पनि ह्युमन रिसोर्स भनौँ होइन, यहाँ त वुमेनको पनि कुरा आउँछ, किनभने हामीले अहिले जति पनि कृषिमा अलिकति तल परेको पनि महिला मैत्री, जेन्डर फ्रेन्डली कृषि नभएर पनि होइन।
ह्युमन रिसोर्स एकदम एक्ज्याक्टली।
अब धेरै मान्छेहरू चाहिँ पुरुषहरू वैदेशिक रोजगारमा गएका छन्, नेपालमा महिलाहरू बसेका छन्, अनि महिलाहरूलाई चाहिँ कृषि एक्टिभिटीमा चाहिँ हामीले सामेल गरेका छैनौँ। त्यसले गर्दा वास्तविक किसान भनेको महिला, किसानको नाम भन भन्यो भने महिलाको नामै भन्दैन मान्छेले, तपाईँ एउटा ट्राई गर्नु नि बाहिर निक्लेर। तर धान काट्ने, अब खेतीमा जाने सबै कुरा चाहिँ महिलाहरूले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले के भने जेन्डर फ्रेन्डली कृषिको कुरा गर्नु पऱ्यो सर अब होइन। त्यसो भएको हुनाले अब हामीले कृषि ब्याङ्कले चाहिँ युवाहरूलाई आकर्षित भनेको त फाइदा हो होइन। विदेश पनि किन गएको छ मान्छे भन्दा पैसा फाइदा हुन्छ भनेर गएको छ होइन।
100%
त्यसले गर्दा हामीले उसलाई चटक्क यति लगानी गर्दा तिमीले यति फाइदा पाउँछौ, यसमा तिमीले यो यो सहयोग यो यो सेक्टरबाट तिमीले पाउँछौ भन्ने कुरा चाहिँ उसको व्यवसायको ग्यारेन्टी हामीले गर्न सक्नु पर्यो।
क्लियर पिक्चर दिनु पर्यो।
एक दोस्रो कुरा, जस्तो अहिले तपाईँलाई सरकारले लगानी नगरेको पनि होइन, स्टार्टअप भन्ने छ, इन्क्युबेसन प्रोजेक्ट छ, तपाईँलाई चाहिँ जस्तो के अरे थोरै ब्याजमा चाहिँ कृषिमा चाहिँ 5वटा सेक्टरमा जुन छ नि सहुलियत कर्जा, एउटा चाहिँ दलितहरूको लागि, एउटा महिलाको लागि, एउटा कृषि क्षेत्रको लागि, एउटा वैदेशिक रोजगारबाट फर्केको लागि र एउटा चाहिँ शैक्षिक बेरोजगारहरूको लागि। त यिनीहरूलाई चाहिँ त्यो जुन हामीले कर्जा दिन्छौँ त्यो शैक्षिक त्यो सहुलियत कर्जा चाहिँ सजिलो तरिकाले पाउने कुरा गर्नु पर्यो। अनि त्यसमा जस्तो म मेयर भएको बेलामा हामीले एउटा गरेको थियौँ कि हाम्रो डाक्टर कल्याण रोका चाहिँ युवा तथा साना व्यवसाय रोजगार समितिको चाहिँ अब डाइरेक्टर हुनुहुन्थ्यो उहाँ, कार्यकारी अध्यक्ष भएको बेला नगरपालिका र उसले पैसा हालेर हामीले 2% ब्याजमा 30,000देखि 3 लाखसम्म चाहिँ किसानहरूलाई नजिकको सहकारीबाट उपलब्ध गराएको थियो। त्यसले गर्दा किसानले के गर्न चाहन्छ, युवाले के गर्न चाहन्छ भने तपाईँलाई युवालाई प्रविधि दिनु पर्यो, युवालाई क्षमता दिनु पर्यो, युवालाई पुँजी दिनु पर्यो, युवालाई मार्केट दिनु पर्यो, युवाले गर्छन्।
हजुर, एकदम ठिक कुरा। र अन्त्यमा हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ पुगिसकेका छौँ। जहाँ जाँदै हिजो भर्खरै हामीले विश्व खाद्य दिवस मनायौँ होइन। यो हरेक वर्ष अक्टोबर 16 यो दिवस मनाइन्छ। नेपालले सन् 1951 नोभेम्बरदेखि यो खाद्य तथा कृषि सङ्गठनको सदस्यता पाएको थियो र 2038 सालदेखि नेपालले यो दिवस पनि मनाउँदै आएको छ भनिन्छ। तर पनि यो खाद्य सम्प्रभुताका कुराहरू बेला बेलामा आइरहन्छन्। यो वर्षको नारा hand in hand for better food and better future भन्ने एउटा छ, उत्कृष्ट खाना र उत्कृष्ट भविष्यको लागि हातेमालो भन्ने। राष्ट्रिय खाद्य बैंकले नेपालको खाद्य सम्प्रभुता र खाद्य अधिकारका लागि आगामी एक दशकका लागि कस्तो योजना बनाएको छ? एउटा जस्तो स्ट्राटेजी कसरी जानुपर्छ अथवा?
अब एकदमै राम्रो कुरा भन्नुभयो। यो संयुक्त राष्ट्र सङ्घको निकाय एफएओ मार्फत हामी चाहिँ यसमा संलग्न छौँ। अघि नै मैले भने कि नेटवर्किङ अहिले भनेको सबै मिलेर काम गर्ने हो, एक्लै एक्लै तानातान सबै मिलेर समाधान भन्ने अघि मैले भनेको कुरा नै त्यही नाराकै आधारमा पनि त्यसलाई मैले उ गरेको हो। अब दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो कृषिमा चाहिँ नेपालको संविधान 2072 को धारा 36मा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। के भन्दाखेरि त्यहाँ चाहिँ खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता भन्ने कुरा छ। त खाद्य अधिकार भनेको हरेक मान्छेले कम्तीमा 24 क्यालोरी अथवा 240 24 क्यालोरी चाहिँ उसलाई जुन क्यालोरी चाहिन्छ त्यो क्यालोरी फुलफिल हुने गरी उसले खाद्यान्न पाउनु पर्यो। अनि खाद्य सुरक्षा भनेपछि त्यो खाद्यमा यति खाना पाएर भएन, खाद्यमा कन्टेन्ट हुनुपर्ने जुन चाहिँ तत्त्वहरू छन् त्यो तत्त्वहरू चाहिँ पाउनु पर्यो र त्यो चाहिँ नि त्यो खाद्यान्नमा हुनुपर्ने जुन तागत छ, जुन प्रोटिनहरू छन् ती नष्ट नहुन् भनेर त्यो खाद्य सुरक्षाको कुरा आएर खाद्य सम्प्रभुता भनेको खाद्यमाथि चाहिँ किसानहरूको चाहिँ हक अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरा त्यो हाम्रो संविधानदेखि लिएर अब हाम्रो चाहिँ 20 वर्षीय कृषि रणनीति पनि थियो र अहिले चाहिँ 10 वर्षको कृषि अभियान पनि छ र अहिले सदनमा प्रस्तुत भइरहेको थियो अस्ति चाहिँ किसान ऐन, र त्यसमा पनि किसानको खाद्य अधिकारको कुराहरू चाहिँ त्यहाँ राखिएको छ।
हजुर, त अब यसका साथै हामीले बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। अन्तिममा जहाँ जाँदै हामीले एउटा उपहार यहाँलाई दिने भएका छौँ। दुर्गा कुमार थापा Swastik, member board of directors, यहाँको कार्यकालको सफलताको शुभकामना यहाँलाई धेरै धेरै र दीपावलीको पनि धेरै धेरै शुभकामना। त हाम्रा श्रोतालाई पनि शुभकामना दिँदै आजको यो समग्र प्याकेजबाट कार्यक्रमका प्राविधिक सहयोगी साथी रोज थापालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। शरण हुमागाई क्यामेरा पर्सन एडिटरलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी पुनः बिदा चाहन्छु। हस्त नमस्ते।
यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ।
अब देशभर उत्पादित कृषि उत्पादनलाई खरिद बिक्री र भण्डारण गर्ने हाम्रो अभियान।
शुद्ध र पोसिलो अर्ग्यानिक खाद्यान्न, फलफूल, माछा, मासु, दुग्ध पदार्थ र रैथाने खाद्यान्नको उत्पादन र भण्डारण।
कम्पोस्ट, जैविक मल, बिउ र दानाको उन्नत प्रविधिद्वारा उत्पादन र बजारीकरण।
बेलैमा सोचौं, हामीले कतिन्जेल आयातित विषादीयुक्त खाद्यान्न खाइरहने।
अब स्वदेशमै बसेर आधुनिक कृषिमा स्वरोजगार भई खेतीयोग्य जमिनलाई उर्वर बनाउन सम्भव छ।
अबको एकमात्र सम्भावना र आवश्यकता कृषि क्रान्तिको।
अब खाद्यान्नमा आयात प्रतिस्थापन गरी निर्यात गरौँ।
अब समृद्ध हुनेछ नेपालको कृषि क्षेत्र र किसानहरू।
देशभरिका कृषकहरूको उत्पादन राष्ट्रिय खाद्य बैंकमा उपलब्ध हुनेछ। देशव्यापी कृषि अभियान र कृषि पर्यटनलाई 77 जिल्ला र 7 प्रदेश पुर्याउने हाम्रो लक्ष्य हो।
किसानको आलीदेखि उपभोक्ताको थालीसम्म दिगो कृषि उत्पादन हाम्रो अभियान।
आउनुहोस्, यस राष्ट्रिय अभियानका लागि हामीलाई तपाईँको खाँचो छ।
आउनुहोस्, सँगै हातेमालो गरौँ र यो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ।
सम्पर्क राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, नरेफाँट, पानी पँधेरो, काठमाडौँ। फोन नम्बर 590 6810, 590 6820। नेपालीका लागि नेपालको एकमात्र खाद्य ब्याङ्क, राष्ट्रिय खाद्य बैंक। परिवर्तन अवश्यम्भावी छ। Radio Aha 104.5 megahertz. All audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हरि शरणम। अब त खेती नगरे नि भयो, न फाइदा हुन्छ न जनशक्ति छ न उत्पादन नै हुन्छ।
उत्पादन गरेर मात्रै के गर्नु लक्ष्मी, न बिक्री हुन्छ न भण्डारण गर्ने ठाउँ छ। को आएछ हेर त जाऊ।
आमा ढोक गरे,
भाग्यमानी भएस् बाबु।
बुवा ढोक गरे।
बाबु त भाग्यमानी हुनु।
हरि शरणम। दशौं वर्षपछि खबरै नगरी ढुप्लुक्क आइपुगेस् बाबु।
त्यही त छोरो,
म त अब सधैँको लागि यतै बस्न आएको।
यतै बस्ने?
यतै बसेर के गर्छेस् छोरा? न यहाँ काम छ न गाउँमा मान्छे छन्, होइन?
त्यसो होइन नि बुवा, अब हजुरहरू पनि वृद्ध हुनुभयो। अब हजुरहरूको लागि र देशको लागि यतै सेवा गर्दै बरु म कृषिमा के गर्छु।
कृषिमा के गर्छस् छोरा?
आधुनिक कृषि र रोजगारीको लागि राष्ट्रिय खाद्य बैंकले धेरै अवसर ल्याएको छ। यही ब्याङ्कसँग सहयात्रा गरी आफू र देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन लाग्नेछु आमा।
यो बैंक त हामी जस्तै किसानहरूको लागि पो खोलेको रहेछ। हरि शरणम।
आउनुहोस्, दिगो कृषि उत्पादनमा हातेमालो गरौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। राष्ट्रिय खाद्य बैंक लिमिटेड, केन्द्रीय कार्यालय, काठमाडौँ।